पछाडिबाट हेऱ्यो भने ए दिदी भन्न लाग्यो
कस्तो के नराम्रो। के अरे 12 बजे ठिक रातिको दुध लिएर आउँछ।
जे।
खै के आएको त्यसै अलिक गाह्रो हुन्छ कि हिँड्नु बाटो यार। कस्तो खै बाबा, दुध राख्नुहुन्छ कि म लिएर जाऊँ? दुध लैजाऊ लैजाऊ। दुई पोका दुध आयो घरमा। ए बाहिर ओ दुध त आयो।
दुइटा आयो।
ए यसमा पानी किन तताएको?
खोइ त राजा
ओ टाउकोमाथि
अन्जु काका दुइटा आयो।
तल के हाम्रो होला के रे? अब यो त दिदीले राखिदिनु हुन्छ है।
तिनीहरू कहिले आउने फेरि?
पर्सि आइतबार आउने रे, शनिबार कि दुइटै गर्ने? दुइटै गरौँ कि म लेखेर राख्छु। अब त उस पनि गर्न पाएन त यार, स्टार्ट पनि गरेन म त भ्लग त। आयो म त बिर्सेँ। अहिले आउँदै नआउने क्या के भन्ने होला त। हजुरले गुड मर्निङ हेलो भन्नु न।
गुड मर्निङमा आज 4 बजे उठेर पानी भर्न गयो। मेरो बुढीले मलाई फोन गरेर पिसाब लाग्यो भने दिमाग खराब गर्यो आज।
कस्तो कि म त बिहान बिहान स्टार्ट गर्नु नआएको, कस्तो अकमकेको, म त बिर्सेको साथीहरू स्टार्ट गर्न नि होइन। सो हजुर, सो साथीहरू हजुर स्वागत छ मेरो आज एनदर भ्लगमा। सो म त स्टार्ट गर्न बिर्सेछु। सो आज सुरुवातको आरम्भ चाहिँ दुधबाट गर्न पर्यो साथीहरू होइन।
है
आजको पनि दिन राम्रो होस्, शुभ रहोस् भनेर चाहिँ। अनि यो पनि फोड्नु न, कतिको हाल्दिनँ के आपत्ति।
दिने हो र?
अब आइतबार आउँछु भन्छ दुधै खप्यो। अनि दिदीले त यस्तो भनेको थियो कि मैले नभनेसम्म उसले लिएर आइदिएन भन्थ्यो, उसले नभनेको नि लिएर आइदिएछ दुध फेरि। के हुन्न कि दुख्यो भने चिया पनि खान्न।
फ्रिजमा हालेर दिदीलाई फोन गरेर भन्नु।
दिदी हजुरको दुध अब हामी नखाने, हामीले एक पोका धेरै हुन्छ अनि त्यही भएर हो। होइन दिदीले चाहिँ यस्तो भन्थ्यो कि मैले नभनेसम्म तिमीहरूलाई दुध लिएर आइदिन्न पुष्पा भन्थ्यो। होइन खास टेस्ट गर्न मगाएको होइन दुध फर्स्ट टाइम हो नि त। अनि त्यस्तो भन्यो त्यो लास्टमा पनि हेरिदिनु भयो, केही छैन, हामीले पछि पनि मगाउँथ्यो। कहिले पनि मलाई पिसाब लाग्थेन कि बिहान बिहान। आज त बिहान 5 बजे पिसाब आइरहेको। आइ भगवान् यस्तो गाह्रो। अनि फोन गरेर बोलाएको, फोन काट्छ है, किन त्यस्तो फोन काटेको दुईचोटि? तपाईँले कुन भनेको दाउरा?
मिखरा ल्याऊ भनेको दारू ल्याऊ, मिखरा ल्याऊ, दारू दारू।
ए मेखुर के त्यो दारू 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 भनेको सुने, दारू दारू हो नि, दारू दारू तोदेको दारू। सो अब तरकारी के बनाउने हो, झ्याउ लाग्छ यार। गुन्द्रुक आलु
हाम्रो गाउँमा उहाँ च्यान्डालो गरेर बिहान बिहान म जानु पर्थ्यो कि गोडालो, गोबर फालेर कुलो पकाएर घाँस काटेर गाई दुईवटा दुईवटा गाई दुहेर गाई पकाएर दुध पकाएर दुई गिलास जति खाएर म घर लिएर आउँथेँ। घर लिएर आएर भात खाएर जान्थेँ।
हो भन्नु त हजुरलाई मैले यो कुर्ता लाउँदा हजुरलाई कस्तो हुन्छ भन्नु त, कस्तो लाग्यो भन्नु त, कस्तो लाग्यो? आया अनि के भन्थ्यो त तपाईँ दिदीले चाहिँ?
पछाडिबाट हेऱ्यो भने ए दिदी भन्न लाग्यो पछि।
खत्तम।
ए उहाँ त्यहाँ पनि
पछाडिबाट हेर्दाखेरि दिदी जस्तो लाग्यो अरे, अनि अगाडिबाट हेर्दाखेरि त बुढी जस्तो लाग्यो अरे। अनि दिदीले दारे के अरे
दारे कुवा
दारे कहाँ भन्थ्यो अरे। अनि यो लगाएको त त्यो मात्रै भनेको भन्ने गरिरह।
दिदी। ए, आज के हो, दिदीको धेरै झल्को आयो सानो भाइलाई।
यो कपडा देखेर मैले आज बिग्रिहालेँ।
यस्तो लुगा मैले कहिले पनि लाउँदिनँ साथीहरू। अनि त्यही भएर चाहिँ मैले लगाएँ भनेको टी सर्टहरू, क्रप टी सर्टहरू, यता क्रप टी सर्टहरू यताउता लाउँथ्यो नि त। यस्तो कुर्ता कहिले पनि लाउँदैन मैले। लाए पनि वर्षमा एकचोटि कता हो कता हो। अनि उसले देख्यो नि त, अनि आयो अनि दिदी दिदी जस्तो लगाएर यताउता भनिरहेको अहिलेसम्म। ग्यास आयो साथीहरू, ग्यास आयो। अवश्य ग्यास आयो। ग्यास झारेछ अहिले?
दुईटा ग्यास आएको थियो।
अँ, अनि ल ल, धन्यवाद। आउनु जान्दैन क्या, क्यामेरामा फेस देखाउनु चाहिँ हुँदैन।
भाइरल हो क्या तपाईँ?
नै नै, आफ्नो आफ्नो प्राइभेट हुन्छ नि त, त्यही भएर तपाईँको आफ्नो प्राइभेट छुट्टी होला कि भनेर। भाइरल त होइन, जस्ट बिगिनर हो।
जोडिदिने।
अँ, जोडिदिनु, म त आउँदैन क्या, त्यो निकालिदिनु, जोड।
टिकटकमा कि केमा? युट्युब के छ युट्युब नाम?
It's me Pushpa Gurung.
Gurung हो तपाईँ नि?
अँ, तपाईँ गुरुङ हो? कहाँको गुरुङ हो?
म गोर्खाको।
तरिका गोर्खाको पो रहेछ है। अनि त्यो उस नि, त्यो दाइ नि पसलको।
दाइ
यहीँ हो? के छ नाम विजय?
विजय गुरुङ छ।
ल, ठिक छ, ठिक छ।
भाइरल भयो कि एउटा दिन?
भाइरल के उतिखेर अन्डा उतिखेर उफ्रिएर भाइरल हुने हो र?
कतिवटा हाल्नुभयो कतिवटा हाल्नुभयो भिडियो?
हेर्नु न गएर।
होला, 200-300 भिडियो होला। हेर्नै भयो। 200-300 भिडियो होला। कहाँ हेर्ने भयो?
तपाईँको।
दुईटा। म त टिकटकै बनाउँछु।
कति हाँसाएको हो भनेको के छ्या, कस्तो नेचुरल भएर बसिरहेको थिएँ घरमा। एडिट गर्नु पऱ्यो अलिअलि, नभए त एकैचोटि एडिट गर्नु झ्याउ लाग्छ कि मलाई त फेरि। अब बिग्रिएपछि फेरि त्यो छुनु आउँदैन फेरि। त्यही हो। ल, एकछिन पछि भेट्नुपर्छ। भात पनि खाएको छैन साथीहरू, हेर्नु, भात पनि खाएको छैन मैले अहिलेसम्म। कति आनन्द। ल ल साथीहरू, पछि कुरा गरौँ।
3 hours later.
कति राम्रो ढुकुर। अबे गयो।
साथीहरू, मैले हजुर कसरी त्यो कुरा भनौँ, कस्तो ब्याड न्युज आयो। हाम्रो घरमा हाम्रो भक्कु यानि कि सानो पप्पी कुकुर थियो होइन। कसरी मतलब भन्नै आएन के, बुझ्नु न। अनि आजभन्दा 3 दिन 4 दिन पहिला मम्मी पोखरा आउनुभएको थियो सन्चो नभएर, राइट। अनि मैले चाहिँ सोधिरहेको थिएँ कि मैले पहिला पनि अरू बेला पनि मम्मी बाबासँग चाहिँ भक्कु के गरेछ, भक्कु मोटा कि दुब्ला हा, मैले क्याजुअली चाहिँ कुरा गर्थ्यो। अनि मम्मीको ढोकामा गएर सुत्ने, मम्मीलाई खोज्ने, न्यास्रो मुख खुलेर बस्ने टाइपको भएको थियो हाम्रो भक्कु। अनि मम्मी हँडा जानुभयो। अनि 3-4 दिनपछि के कुरा भयो भने भक्कु त हरायो। मम्मीले पनि अब जस्तो भने पालेको, सानोदेखि पालेको क्या हाम्रो पालेको हो नि त। अनि 1 वर्ष नै भएको थिएन कि साथीहरू, 1 वर्ष नै भएको थिएन। यो माया गर्थ्यो मम्मीलाई चाहिँ, मम्मीसँगै पछि पछि हिँड्ने त्यो हाम्रो भक्कु चाहिँ। अनि एक्कासी हाम्रो बुढी आमासँग चाहिँ घाँस काट्न कि दाउरा काट्न बुढी आमासँग चाहिँ गएको थियो अरे। अनि गएको थियो अरे। अनि हाम्रो त ठुलो खोल्सा के, हाम्रो त पछाडि अलिकति टाढै छ तर खोल्सा बेसकै मान्छे त्यो ठाउँमा घाँस काट्न गयो, म पनि गएको छु क्या त्यो ठाउँमा घाँस काट्न। अनि बेसकै गाह्रो भएको थियो कि मलाई पनि जान, त्यत्रो उकालो छ नि त चढ्ने, अनि ओह्रालो झरेर घाँस काट्न पर्यो, त्यस्तो थियो। अनि हाम्रो भक्कु त अब बुढी आमासँग गएको, बुढी आमा फेरि अब घाँस काटेर घर फर्केछ अरे, अब भक्कु चाहिँ फर्केन। सो भक्कु अहिले 5-6 दिन भयो, 4-5 दिन भयो आएकै छैन साथीहरू। यस्तो टेन्सन भएको छैन, सानै छ कि बिचरा। अनि हिजो आएको मान्छेसँग त माया हुन्छ भने चाहिँ त अब आफूले पालेको हो, सानो हुँदाखेरि आठिन्छ कि कति चिसो भएर उसो हुन्छ कि भने मैले आफ्नै काखमा राति सुताउँदा पनि मैले आफ्नै यहाँ राखेर सुताउँथेँ कि मैले भक्कुलाई। अहिले छैन, भक्कु छैन। अनि अघि मैले सोद्धाखेरि नि छैन, भक्कु छैन, आ छैन भन्यो। भक्कु आएको छैन नानी, अब त हरायो होला। अब गाउँघरमा फेरि अहिले चितुवा बाघहरू बेसगरी हिँडे अरे। अनि एक वर्ष नि भएको थिएन। ला नङै भाँचियो साथीहरू, नङ भाँचियो, नङ भाँचियो देख्नुभयो? ए 5-6 महिना लगाएर नङ पालेको, अब यसलाई मिलाई मिलाइराख्नुपर्छ। नङै भाँचिरहेको थियो, हेर्नु न, देख्नुभयो। गाउँघरमा चितुवा बाघहरू बेसकै घुमे नानी, अब त फर्किन्न होला भक्कु। मलाई पनि कस्तो माया लागेको, मैले माया लागेर नि राखेको हो, माया लाग्छ नि आफूले पालेको। अब घरमा भक्कु भन्ने बित्तिकै पुच्छर हल्लाउँदै आउँथ्यो कि, पुच्छर हल्लाउँदै आउँथ्यो। छोराहरू विदेशमा, अब छोरी सहरमा लाग्यो, अनि बुढाबुढी भने जस्तो भने साथी हुन्छ भनेर नि, अनि पछि पछि माया लाग्न थाल्यो नि त। अनि ल साथीहरू, अब यही कुराहरू, सो झ्याउ नमान्नु होला मेरो भिडियोलाई। अनि नयाँ हुनुहुन्छ भने don't forget to like, comment, subscribe and bell icon. अहिलेसम्म आएको छैन, अघि फोन गरेको, म ढिलो हुन्छ आज, म 10-11 बज्छ अरे। अब के भन्नु, तिमी खाना खाऊ भनेछ। अब एकछिन भने कुर्छु, 8 त बज्न लाग्यो के अरे, एकछिनपछि खाना खान्छु म पनि। खाजा खाएको छैन साथीहरू। अस्ति नि 12 बजे आएको थियो, त्यतिखेर मैले केही खाएको थिएन, पछि उसँग खाएँ खाना। अहिले चाहिँ खाऊ भनेछ, थक्क लाग्यो। आया, ढाड दुख्यो। सो साथीहरू, अहिले बजेको छ 9:20 भइसक्यो साथीहरू। कति ठुलो भएको मेरो आर्म, म यति मोटाएको छु र। होइन मेरो वर्षमा गोर्खा के। सो साथीहरू, इग्नोर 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 गर्नु होला, फोकस my video. Video हेर्दै हेर्दै निन्द्रा झुपो झुपो भएको थियो। अनि मेरो ढाड पनि त्यसो दुखिरहेको थियो। अनि यसो स्मेल गरेको त गनायो होइन, अनि गनायो ज्यान बुनबुँदै गनायो, त्यो पनि त दाउरै दाउरा गनाएको थियो। अनि यसो त हुँदैन भनेर जति जाडो होस् होस् बरु म नुहाउँछु भनेर अनि बाथरुममा गएर नुहाइ धुवाइ गरेर सानोलाई फोन गरेको, कतिखेर आउनुहुन्छ भनेको त म त 10, 10:30 बज्छ भन्नुभयो होइन। अनि तल घरमा कोही छैन, म मात्रै छु घरमा। अनि म त डर लाग्छ होइन, डर लाग्यो, यताउता हेरेछु। अनि म सधैँ सानो हुने बेलामा जहिले पनि बत्ती अफ गर्थेँ, आज चाहिँ म त बत्ती पनि अफ गरेको छैन होइन। अनि बाथरुमको पनि बत्ती अफ छैन, बाहिरको पनि बत्ती अफ छैन। म जहिले नै अन गरेर राख्छु कि सानो नभएको बेलामा है। फेरि साथीहरू त्यही हो। अनि हेर्नु न साथीहरू, यतापट्टि नाइट ड्युटी गरेको छ। खाना खाइ खाना कुन्नी म त माया लाग्छ साथीहरू, किन हो किन हो यार, कसम साथीहरू म त माया लाग्छ होइन। अब बिहान दिनभरि काम गरेर दुईजना मात्र, कोही पनि छैन होइन। अनि यहाँ ठ्याक्कै घरको अगाडि चाहिँ घर बनिरहेको क्या, हाम्रो घरको अगाडि चाहिँ यतापट्टि चाहिँ घर बनिरह। अनि अहिलेसम्म नि काम गरिरह होइन। मेरो पनि सायद मेरो पनि कोही क्या गरौँ। अनि त्यही हो, अनि मैले उसले फोन गरेको त तिमी खाना खाऊ, म ढिलो हुन्छु नानी भन्यो। अनि म खाना खाएँ, ज्यादा पनि नै खायो, थोडा थोडा खायो। हेर भयो त्यो साथीहरू, अब ऊ आएपछि कतिखेर आउँछ खै कुन्नी।
3 hours later.
साथी आए जस्तो छ है। मैले स्कुटी खेरखेर गरेको सुनेँ कि लिटरली म यस्तो निन्द्रा लाग्यो नि होइन, म त कुनै कस्तो भयो नि फेरि थाहा छैन, यता पल्टेछु उता पल्टेछु, निन्द्रा लाग्छ कि भनेर निन्द्रा भगाएको छु। Oh my God, कुन्नी आएको छ कि आएको छैन यार, I don't know. Phone त गर्थेँ कि उसले फेरि। यति अँधेरो भइसक्यो साथीहरू, यति अँधेरो भइसकेको छ। मैले फोन गर्दा पनि उठाएको छैन कि फेरि फोन ब्याक पनि गरेको छैन। अनि आयो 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 जस्तो छ साथीहरू। सुन सुन भयो अरे, सुन भयो है। कति अँधेरो तपाईँ त, कति अबेलो। अनि मलाई पहिले फोन गर्नु पर्थ्यो कि म राइस कुकरमा खाना तातो गर्थ्यो नि। तातो गरेछ कि मैले खाना। भोक लागेको चाहिँ कसो के लाग्दो रहेछ है, त्यत्तिकै खाइदिन्छु भन्छ। यस्तो त छ मान्छे, छिटो आउने त्यस्तै हो। देऊ त।
कतिखेर राखेको त नि मलाई।
खानामा थोत्रे खाएँ, धेरै खाएन, खानै थोत्रे बनाएको थिएँ। तपाईँले यस्तो मैले फर्स्ट टाइम बनाएको नि।
यस्तो त मैले कहिल्यै बनाएको।
अनि कटिङ कटिङमा बनाएको नि तपाईँले। अनि
के?
हेलो भन्नु न हातले।
गुड नाइट।
एकचोटि भन्नु न।
Good night.
So साथीहरू, आजको भिडियो यति नै रहनेछ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दछु पछि पनि साथ सपोर्ट दिइरहनुहुनेछ। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि अहिले बजेको छ रातिको 12 बजे, ठिक 12 बज्यो। So don't forget to like, comment, to subscribe and bell icon टुङ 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 गर्न चाहिँ नबिर्सिनु होला। अहिलेलाई बाई बाई।